भारतीय पर्यटकलाई पहिलो प्राथमिकता दिएको दावी गर्दै सुदूरपश्चिम प्रदेशमा पनि नेपाल भ्रमण वर्षको शुभारम्भ गरिएको हो। सुदूरपश्चिममा धार्मिक पर्यटकको सम्भावना रहेको भन्दै भारतीय धार्मिक पर्यटकलाई पहिलो प्राथमिकता दिएको दावी गरिएको छ। सात देवीको क्षेत्र सुदूरपश्चिममा धार्मिक करिडोरका रूपमा पर्यटकीय क्षेत्रको विकास गर्ने र पर्यटकलाई स्वागत गर्ने प्रदेश सरकारको दावी छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
योजना बनाएर अगाडि जाने कुरा छँदैछ, तर हामीले भनेका छौँ, हामीले कोरिडोरको किन कन्सेप्ट ल्यायौँ त भन्दाखेरि हाम्रा कुनै भूगोल यस्ता छैनन् जहाँ हामीले पर्यटकलाई लिएर जान नसक्ने ठाउँ छैनन्। त्यसकारणले सबै ठाउँमा पर्यटकहरूलाई पुर्याउन पर्छ भन्ने।
नेपाल भ्रमण वर्ष 2020लाई सफल पार्न सुदूरपश्चिमको मौलिक संस्कृति र खानपानलाई प्राथमिकता दिने दावी समेत गरिएको छ। सुदूरपश्चिमको मौलिकताका लागि गाउँ गाउँमा होमस्टेको अवधारणा समेत ल्याइएको प्रदेश सरकारले बताएको छ। पर्यटन व्यवसायीलाई पर्यटकीय क्षेत्रमा लगानी गर्न पनि प्रदेश सरकारले अपील गरेको छ। प्रदेशका पर्यटकीय स्थलहरू खप्तड, शुक्लाफाटा, रामारोशन, बडीमालिका लगायतका क्षेत्रमा पर्यटकका लागि आवश्यक भौतिक संरचना निर्माण गर्न प्रदेश सरकारले आग्रह गरेको हो। प्रदेशमा लगानीको वातावरण सुरक्षित गर्न र पर्यटकलाई स्वागतका लागि प्रदेश प्रहरीको पनि व्यवस्था गर्ने बताइएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट।
प्रकृतिको अनुपम उपहार रहेछ। स्वर्गको एउटा टुक्रा देवभूमि, सुन्दर भूमि। यो भूमिलाई सलाम गर्न, यो भूमिलाई अवलोकन गर्न सबै मान्छे आउन इच्छुक हुनेछन्। हाम्रो प्रचार प्रसारको कमी भएको छ भने प्रचार प्रसार गर्ने अटुटका साथ आजका दिनदेखि यो महाअभियानलाई हामीले सफल पार्नका लागि हाम्रा गन्तव्यहरू, हाम्रा पहिचानहरू, हाम्रा सम्पदाहरूको संरक्षण गरी प्रवर्धन गर्दै यो कला, यो संस्कृतिलाई बचाइराख्ने, यसलाई अन्य मुलुकहरूको, अन्य प्रदेशवासीहरूको, सिङ्गो नेपाल, सिङ्गो विश्वले हेर्नका लागि, मनमोहक बनाउनका लागि हामी सबै तयार भएका।
प्रदेशको पर्यटन विकासका लागि तराई, पहाड र हिमाल जोड्ने पर्यटकीय करिडोरको विकासको अवधारणा ल्याइएको प्रदेश सरकारले बताएको छ। विशेष गरी धार्मिक पर्यटकीय क्षेत्रलाई समेटेर करिडोर निर्माण गर्ने दावी प्रदेश सरकारको छ। करिडोर क्षेत्रमा पर्ने क्षेत्रमा होमस्टे, पदमार्ग, धार्मिक पर्यटकीय क्षेत्र निर्माण गर्ने प्रदेश सरकारको योजना छ। फेरि एकपटक सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट।
यो प्रदेशलाई पर्यटकीय कोरिडोरको रूपबाट विकास गरेर अगाडि लिएर जाने हाम्रो नीति रहेको छ। र त्यो भनेको के हो भने तराईदेखि पहाड हिमाल हुँदै हाम्रो तराईको कुन क्षेत्रलाई एउटा सुरुवात मानेर हिमालको क्षेत्रलाई गन्तव्यको अन्तिम स्थान मानेर त्यो बाटोमा पर्ने सबै पर्यटकीय स्थलहरू, ताल तलैयाहरू, वन जङ्गलहरू र ऐतिहासिक भूगोलहरू र त्यसको प्रचार गर्ने कुरा र त्यसलाई नीति एक सडक पुर्याउने कुरा, पदमार्ग पुर्याउने कुरा र त्यो क्षेत्रमा रहेका हाम्रा ग्रामीण गाउँहरूलाई होमस्टेको रूपबाट घोषणा गरेर त्यसलाई विकास गर्ने कुरा अहिले हामीले अगाडि सारेका छौँ।
सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा पर्यटकीय क्षेत्रहरू छन्। सुदूरपश्चिम प्रदेशका प्रत्येक जिल्लामा फरक फरक संस्कृति र रहनसहन छ। मौलिक कला र संस्कृति पनि भिन्ना भिन्नै छन्। त्यसैले ससानो प्रयासबाट पनि प्रदेशमा पर्यटक ल्याउन ठूलो भूमिका खेल्न सक्छ।